नमस्ते, राधे राधे। तपाईको भाग्यरेखाले तपाईलाई कतिको साथ दिएको छ त? लगभग लगभग 80% त तपाईको लाइफको उतार चढावहरू भाग्यरेखाबाट हेर्ने गरिन्छ। भाग्यरेखामा भएका धेरै कुराहरूले तपाईको लाइफमा हुने पैसासँग सम्बन्धित कुराहरूको बारेमा जानकारी दिने गर्छ। तपाई विदेश गएर कति पैसा कमाउनुहुन्छ, तपाईको टोटल पैसा कति हुन्छ, तपाईले पर मन्थ कति इन्कम गर्नुहुनेछ, तपाई करोडपति बन्नुहुन्छ कि हुँदैन, हैन? तपाईले कुन कुन समयमा खर्चको योग रहन्छ, कुन समयमा तपाईको साथीले तपाईलाई घात गर्छ, कुन समयमा तपाईको डिभोर्सको योग रहन्छ, एभ्रिथिङ तपाईको भाग्यरेखाबाट पनि थाहा पाउन सकिन्छ। आज म त्यही भाग्यरेखाको बारेमा सबै कुराहरू, कहिले कमाइ हुने, कहिलेदेखि खर्च हुने, कति खर्च हुने, कति पैसा फस्ने, कति पैसा डुब्ने, हैन, र कसले पैसा खाइदिने, यी सबै कुराको बारेमा हजुरलाई जानकारी दिनेछु। तपाईले पनि आफ्नो हातमा रहेको भाग्यरेखालाई हेरेर यो भिडियो हेर्नुभयो भने तपाईले आफ्नो पनि म्याक्सिमम कुराहरू थाहा पाउनुहुनेछ। आजको अध्ययन भनेको अत्यन्तै सूक्ष्म अध्ययन हुनेछ। मैले 6-6 मन्थको पनि तपाईलाई चाहिँ अध्ययन गरेर देखाउनेछु। सानो सानो रेखाहरू मानौ 50-60 हजारकै खर्चको योग छ भने पनि म हजुरलाई देखाउनेछु। आउनुहोस्, तपाईको भाग्यरेखा तपाई हेर्नुहोस् र यो भिडियो सँगसँगै पूर्ण जानकारी तपाईले थाहा पाउनुहोस्। यो सिधा गएको लाइन, यसलाई भन्छ भाग्यरेखा। कसैको एकदमै सिधा तलबाट सुरु हुन्छ, कसैको यसरी सुरु हुन्छ, कसैको बीचबाट सुरु भएको हुन्छ, कसैको यहाँनिरबाट मात्रै हुन्छ। यसलाई भन्छ भाग्यरेखा। र यो रेखालाई भन्छ मस्तिष्क रेखा, यो भन्छ हार्ट लाइन, यसलाई भन्छ हृदय रेखा, अनि यो भन्छ लाइफ लाइन, यसलाई भन्छ जीवन रेखा, र यो बीचबाट गएको रेखालाई भन्छ भाग्यरेखा। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो भाग्यरेखा यो लाइफ लाइनबाटै उदाएर अगाडि गएको देख्न सकिन्छ। यस्तो अवस्थामा जातकको भाग्य उदय सानै उमेरदेखि हुने गर्छ। 20-22 वर्षदेखि नै भाग्य उदय हुने गर्छ। राम्रो पैसा कमाउने योग रहने गर्छ। यस्तो अवस्थामा यस्ता व्यक्तिहरू देख्दा अति सुन्दर पनि रहने गर्छन्, चाहे केटा होस् चाहे केटी होस्, एकदमै सुन्दर हुने गर्छन्, अत्यन्तै राम्रो मानिन्छ। अब यसमा भएका उतार चढावको बारेमा तपाईलाई जानकारी दिन्छु मैले। त्यसको लागि म अर्को हातमा लगेर जान्छु हजुरलाई। यो हातमा हेर्न सक्नुहुनेछ हजुरले, एकदमै क्लोजमा छ यो, एकदमै जुम गरेर हजुरलाई देखाउँछु मैले। अब यहाँबाट सुरु भएको भाग्यरेखा यहाँनिर क्रसको साइन भयो, 26 को राउन्डमा खर्चको योग, पैसा फस्ने योग रह्यो। यसरी अगाडि इन्कमको सोर्स अत्यन्तै राम्रो हुँदै गयो। अब यहाँनिर हेर्नुहुन्छ भने 28 को राउन्डमा अत्यन्तै ठुलो पैसा फस्ने योग रह्यो। अनि यो साइडतिर अफसुटहरू देखिएको छ, यो साइडतिर सानो सानो अफसुटहरू देखिएको छ। यो उमेरभरि अर्थात् 29 वर्षसम्म जातकले 29 वर्षसम्म कमाएको पैसा जति कमाए पनि घर फ्यामिलीमा पठाइदिने योग रहन्छ विदेशबाट। यो हातमा हेर्ने भने विदेश जाने योग अत्यन्तै राम्रो छ। विदेश जाने रेखा के कस्तो हुन्छ भनेर मैले अघिल्लो भिडियोहरू बनाइसकेको छु, त्यो भिडियो गएर हजुरले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर 29 अराउन्डसम्म घरमा पैसा पठाउने योग यो जातकको देख्न सकिन्छ। अब 29 इयर्सदेखि माथितिर जानुभयो भने 31-32 वर्षमा यहाँनिर ठुलो पैसा खर्चको योग, यहाँनिर पैसा फस्ने योग पनि रहन जान्छ। र यो अराउन्डसम्म अत्यन्तै राम्रो पैसा कमाउने योग रहन्छ, लगभग लगभग 1 करोडौँको हाराहारीमा पैसा कमाउने योग रहन्छ। तर यस्तो खालको रेखाले 1 रुपियाँ पनि जातकले पाउँदैन, अर्थात् आफूले पठाएको पैसा घर फ्यामिलीमा पनि हराउने योग रहन्छ, घर फ्यामिलीले नदिने योग रहन्छ, सिधा भनौँ भने खाइदिने योग रहन्छ। अब यहाँनिर हेर्नुभयो भने अझ अगाडि जानुभयो भने यो अराउन्ड अर्थात् 33 अराउन्डसम्म पैसा कमाउने योग 1 रुपियाँ पनि देखिँदैन, अर्थात् बच्ने योग 1 रुपियाँ पनि देखिँदैन। अनि योदेखि माथितिर विदेश जाने योग देखिएको अवस्था देखिन्छ यहाँनिर। अनि 34 को अराउन्डमा खर्चको योग रहेको छ, 35मा अत्यन्तै ठुलो खर्च हुनेछ, बच्नुपर्छ 35 को राउन्डमा। अनि 35 को राउन्डमा अफसुटको योग देखिएको छ, यो माथि गएर बक्सको साइन बनेको छ। 35 देखि लिएर 48 अराउन्डसम्म जग्गा जमिन जोड्ने योग यो हातमा देख्न सकिन्छ, अत्यन्तै बहुमूल्य जग्गा जमिन जोड्ने योग रहन जान्छ। त्यस पछाडि पनि यहाँनिर बक्सको साइन बनेको छ, 52 अराउन्डसम्ममा जग्गा जमिन योग जोड्ने योग रहन्छ, अर्थात् 48 अराउन्डदेखि लिएर 52 इयर्ससम्म जग्गा जमिन जोड्ने योग यहाँनिर पनि देखिन्छ। पैतृक सम्पत्ति प्राप्ति गर्ने योग यहाँनिर पनि देखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने पनि सानो बक्सको साइन बनेको छ, यसले पनि लगभग लगभग 33 देखि लिएर 35 को राउन्डसम्ममा पनि जग्गा जमिन जोड्ने योग दिन्छ।
अर्थात् यो हातमा एउटा, दुईवटा र तीनवटा जग्गा जमिन जोड्ने योग छ आफैले कमाएर। अब यहाँनिर हेर्नुहुन्छ भने 52 वर्षदेखि माथिको एजमा हेर्नुहुन्छ भनेपछि 52 वर्षमा खर्चको योग, 55मा खर्चको योग, 56मा खर्चको योग र योदेखि माथितिर हेर्नुभयो भनेपछि यो अत्यन्तै राम्रो अफसुटको योग रहेको छ, पैसा कमाउने योग रहेको छ र जातकले लगभग आफू जबसम्म रहनुहुन्छ, जबसम्म बाँच्नुहुन्छ तबसम्म पैसा कमाउने योग यो हातमा देख्न सकिन्छ। अब योमा हेर्दाखेरि अझ यहाँनिर जानुभयो भने दुईवटा मुसोको चिन्ह देख्नुभएको छ। यसलाई मुसो उठेको, मासु पलाएको भन्ने गरिन्छ। यो भित्री मङ्गलमा उठेको कारणले गर्दाखेरि यस्ता जातकको घर फ्यामिलीसँग राम्रो सम्बन्ध रहँदैन, बुवा आमासँग राम्रो सम्बन्ध रहँदैन, झगडा उत्पन्न हुने योग रहन्छ। उस्तै पर्ने हो भने आफ्नो फ्यामिलीमा आफ्नो श्रीमतीसँग पनि राम्रो सम्बन्ध रहँदैन, अर्थात् लेडिजको हात हो भने आफ्नो श्रीमानसँग पनि राम्रो सम्बन्ध रहँदैन। पैसाको कारणले गर्दा झगडा परिरहने योग यो हातमा देख्न सकिन्छ। र सँगसँगै यहाँनिर पनि तेर्सा रेखाहरू अत्यन्तै धेरै देखिएको अवस्थाले गर्दाखेरि यस्तो अवस्थामा पनि यस्तो खालको रेखाले विशेष गरिकन केस अड्डा अदालत धाउने योग रहन्छ र उहाँको पनि अहिले केस चलिरहेको अवस्था देख्न सकिन्छ। किनभने यो खालको मासु पलाएको चिन्हले विशेष गरिकन मुद्दा मामिलामा फस्न सक्ने सम्भावना पनि बढी देखिन्छ। आशा छ धेरै कुराहरूको एन्सर हजुरले पाइसक्नुभयो होला। कुनै कुराहरू छुटेको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब विशेष गरिकन सेयर गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, राधे राधे।